भोक लागेमा प्रीति खाऊ।
मेरो दाइले भन्यो कपडा प्याक गरेर जा, त पनि आश्रममा बस्ने के।
के?
यहाँ बास पाइन्छ।
सबैभन्दा चाहिँ कस्तो चाहिँ माता पिताको चाहिँ संस्कारमा तिमीहरू हुर्केका रहेछौ भन्ने कुरा उदाहरण हो यो।
फेरि आउनेछौँ होइन।
So hey what's up family, welcome back to my another YouTube video. स्वागत छ तपाईँलाई आजको मेरो न्यू भ्लगमा। आजको न्यू डे न्यू भ्लग र आजको भ्लग चाहिँ हामी यहाँ अब हामी यहाँ कहाँ जान लागेको छौँ भन्दाखेरि हामी अहिले देखाउँला हजुरलाई कहाँ जान लागेको छौँ। तर अहिले हामी यहाँ भैलो खेलेर टक्क होइन, हाम्रो भैलो पनि सकिसकेको छ र भैलोबाट उठेको यसो खै खोला त यहाँ यसो यो सामग्रीहरू यसो बेचिदिउँ भनेर अलि स्वागत छ तिमीहरूलाई मेरो भ्लगमा,
नमस्ते।
Welcome welcome. र अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ एकछिनमा, त्यहाँ अगाडि मान्छेहरू त्यहाँ कुरिरहेको छन्, तपाईँलाई एकछिनमा भेट्छौँ हामीले।
A few moments later.
ल गाइज होइन, हामी यहाँ चामल बेच्न हिँडेको अवस्था छ। केटाहरू पुगिसक्यो होला, अब हामी पुग्नु लाग्यौँ। ल हामी यहाँ खै के हो हुन्छ अरे 50 रुपियाँ। ल हाम्रो यो चामल 50 रुपियाँ किलोमा बिक्ने भएको छ। चामल बेच्न आएको मान्छेहरू आयो। ल गाइज हाम्रो होइन 12 केजी पुगिसकेको छ। 12 केजीको हामीले कति पायौँ?
600 700 हो कि 600 600 हो।
600 जम्मा। म त 1500 जस्तो मानेको थिएँ त। ल हामीले अब यो अब यसको पनि हामीले युटिलाइज गर्छौँ होइन, अब बिस्कुटहरू किनेर हामीले अब यो आश्रममा दिनुपर्ने हुन्छ। मैले भनिहालेँ होइन पहिले देखाउँछु भन्दा भन्दै। ल गाइज अब हामी आश्रमतर्फ लाग्छौँ, तपाईँलाई अब बाटोको भ्यू देखाउँला होइन। ल गाइज हामी यहाँ फाइनल्ली अनाथ आश्रम पुगिसकेको छौँ र अब हामी एकछिन कुरा गर्नुपर्ने हुन्छ यहाँको। अब को हुनुहुन्छ हेड?
घर हुनुहुन्छ अरे, घर जानु भयो अरे आज।
फेरि भन त, फेरि भन त।
मेरो दाइले भन्यो कपडा प्याक गरेर जा, त पनि आश्रममा बस्ने के।
इतना चुभने लगा हूं सबको, छुरा तो नहीं हूं। जानी तुम जितना बताते हो मेरे बारे में इतना बुरा तो नहीं हूं।
भोक लागेमा प्रीति खाऊ। हामी कहाँ जाँदैछौँ रे?
आश्रम, बाल आश्रम।
जाम जाम।
मेरो ढङ्ग छैन के।
त्यो पनि देखाऊ है, ब्लगमा काम लाग्छ।
धन्यवाद।
पकड ल। अब हामी यहाँ हिँड्नुपर्ने हुन्छ अगाडि। आश्रम त अघि नै आएको। के गर्दै हिँडेस् बे बाटोमा त? यहाँ केटाहरू कुरा गरिरहेको छन् अगाडि, हामी यहाँ हिँडिरहेको छौँ। अवस्था यहाँ मलाई डर लागिरहेको छ।
किन?
त्यहाँ अगाडि त्यत्रो ठुलो देखेछ त,
मैले अघि यहाँ बसेर भनेको पनि हो, यहाँ फोटो खिच्न मनाइ छ, ऊ त्यहाँ हेर्नु।
भिडियो हो यो त।
पकाएर खाने हजुर, त्यस्तो चाहिँ अब हामीले यहीँ छोडिदिन्छौँ।
त्यस्तो साह्रो जङ्क फुड पनि छैन।
त्यस्तो अब सानो सानो चक्लेटहरू चाहिँ, चक्लेटहरू अनि केही कुरा चाहिँ अब ह्यान्ड टु ह्यान्ड हामीले फलफुलहरू।
तिनीहरू ल बस।
यस्तो डेन्जर स्पिकर।
यहाँ अब मोटिभेसन स्पिकर चाहिएमा अब हाम्रो प्रणित सर।
या या फ्यान हो क्या।
के के
यहाँ बास पाइन्छ, यहाँ बास पाइन्छ।
ए अनाथ आश्रम मजाले पाइन्छ, नसोधिन पाइन्छ अनाथ आश्रममा त।
ल कपडा सपडा प्याक छ।
भरिया त यति नै हो फेरि, अरू केही हुँदैन। ल सेन्सेसनल कुरा गरिदिउँ न त, यता फर्केर दुइटैले देखाउन भुला मलाई मात्रै
ल कसलाई ल ल भन।
ल हामी चाहिँ अब पटसरीबाट होइन त्यस्तो भनेर आउने हो होइन। अब भरिया त यही हो होइन, यसो एउटा चाउचाउ बिस्कुट कोसेली कोसेली भनी।
कोसेली कोसेली भरिहाल्यो।
अच्छा।
सबै गाउँटोलको जम्मा भएर खेलौँ न त भनेर खेलियो।
हजुर
अनि खेलिसकेपछि अब हामीले जति उठ्यो त्यसको केही प्रतिशत चाहिँ अनाथ आश्रमलाई सहयोग गरौँ भनेर यहाँ आज भेला भएका हौँ।
ल उठेर बाँडिदिँदै गर नि त। अब के के ल्याऊ?
आऊ यहाँ।
गाइज एउटा ग्रुप फोटो हानौँ है। यहाँ लाइनमा बस्दिउँ त, आधी यता बसौँ आधी यता बसौँ है।
त्यस्तै नमस्ते गरेर सबले दान देखाएर
ल अब हामीले यहाँ अलि एमाउन्ट यसो दिउँ भनेर
ल अब यहाँ चाहिँ तपाईँलाई यो आगन्तुक रूपमा होइन आफ्ना प्रतिक्रियाहरू के के को विषयमा होइन सबै कुराहरू लेख्नु।
के लेख्ने यसमा?
आज मिति यति गते हामी
ए त्यो प्रतिक्रिया दिने हो।
अघि आफ्नो प्रतिक्रिया के के हो र कति कति अब आफूले गरेछौँ के के दिएछौँ त्यो अनुसार।
ए ल यहीँ तल लेखेँ।
क्यामेराम्यानलाई राख यहाँ।
यहाँ हाम्रो अब यहाँ अलि दान दिन लागेको खै हाले त।
यहाँ सिन्धु गर्दैन है।
हजुर सिनियर हुनुहुन्छ नि, हाम्रो जुनियरहरूको नाम लेखेको।
यहाँ हामीले अब यसो आफ्नो प्रतिक्रियाहरू पनि दियौँ र अब हामी दान दिएर एकैछिनमा हामी बिदा हुनुपर्छ यहाँबाट।
ल धन्यवाद छ भाइ बहिनीहरूलाई होइन। सेवा नै मानव धर्म हो, हामीले सेवा नगरी कसले गर्ने भन्ने भावनाका साथ यो कलिलो उमेरमा आफ्ना माता पिताहरूले सबै म देख्दछु, विद्यार्थी जीवनमा व्यतीत भएका बालबालिकाहरू बाबु नानीहरू देख्दछु, आफ्नो खर्च बचाएर पनि आज नेपालीहरूको महान चाड भाइटिकाको अवसर पारेर दुखी गरिब असहायहरूको लागि सहयोगको भावना लिएर देउसी भैलो कार्यक्रम गरेर आज यस बालगृहमा आएर यहाँ भएका बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा भेटघाट गरी यस बालगृहलाई खाद्य सामग्री तथा नगद 6005 रुपियाँ प्रदान गर्नुभएकोमा म संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण बाबु नानीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस्ता किसिमका सामाजिक कामहरूमा यो कलिलो उमेरदेखि लाग्नु भएकोमा पुनः घर परिवारलाई पनि नमन गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्दै अब आउने सालमा पनि यस्तै रमाइलो गरेर यहीँ गर्नुपर्छ भन्ने छैन, जुन ठाउँमा दुखी छन्, जुन ठाउँमा असहायहरू छन् त्यस्तो ठाउँलाई हेरेर सहयोग गर्ने कामहरू गर्दै जानुहोस्। तपाईँहरूको चाहिँ सोचलाई चाहिँ नि निरन्तरता अगाडि बढाउन म संस्थाको तर्फबाट कुनै किसिमको राय सल्लाह सुझाव चाहिएमा सम्पर्क गर्नु हुन पनि अनुरोध गर्दै बिदा हुन्छु।
ताली बजाउनु।
दाइ।
यहाँ रुमहरू
म कस्तोमा बस्दा ठिक हो?
अनि यस्तैमा अनि म डेनिम सिल्क लिएर भेट्न आउँछु बसिस् भने बर्थडेमा
सुत यहीँ, ल यहीँ सुत, ल जा जा सुत। सब नोट छ यहाँ के भने हो।
बसिस् भने होइन नि त बसिस्।
र हाम्रो यही रहेको छ अनाथ आश्रम होइन। यहाँ हाम्रो अफिस रहेछ। यहाँ चाहिँ हाम्रो लाइब्रेरीहरू रहेछ यहाँ। यहीँ बस्ने भएपछि त पढ्लास् के पछि पछि नि, के हुन्न, यहीँ बस्ने भएपछि त पछि पछि नि पढे हुन्छ।
पढ्ने बसेर पढ्ने।
यो हाम्रो किचन। आऊ आऊ आऊ,
ल जाम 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 जाम, आऊ आऊ सबैजना।
यो हाम्रो किचन। ए ठुलो रहेछ त किचन त, ठुलो रहेछ त अलि। ए हो, यता स्टोर रुम, ए हाम्रो किचन भयो।
यता स्टोर
यहाँ म छु गाइज होइन,
ओ यता यता पछाडि मनिष भाइ।
त यहीँ बस्ने होस्।
अँ यही खाना खाने बस्ने के अप्ठ्यारो भयो भने भन्नु। ए एउटा
के हो
सिलिन्डर क्या महिनाको 5-6 वटा लाग्छ।
खै महिनाको 5-6 वटा सिलिन्डर?
5वटा त कम्पलसरी।
ए त्यो अलि बच्चाहरू धेरै भएपछि अब तिमीहरूको लागि बनाएको यो हेर्न यिनीहरू यहाँ फेरि यहीँ छ। ए तिमीहरू यहीँ बस बे, हामी जान्छौँ
ल चिप्लेटी खेलेका यहीँ बस न त, सधैँ खेल्न पाउँछौ।
भन नि त। अब हामी पनि बिदा हुन्छौँ है।
धेरै धेरै धन्यवाद,
ल
गाह्रो साह्रो नमानिदिनु होला, आयौँ सहयोग गऱ्यौँ होइन।
ल,
हामीले अब आफ्नो तर्फबाट जति सक्छौँ त्यति सहयोग गरिदियौँ।
धेरै धेरै धन्यवाद। के गाह्रो होइन यो उमेरमा यसरी आएर यहाँ सहयोग गर्नु भनेको तिमीहरू भाग्यमानी हो।
हजुर हो, अब फेरि अर्कोचोटि भयो भने फेरि आउनेछौँ होइन।
सबैभन्दा जाने कस्तो चाहिँ माता पिताको चाहिँ संस्कारमा तिमीहरू हुर्केका रहेछौ भन्ने कुरा उदाहरण हो यो। यो श्रेय माता पितालाई पनि जान्छ।
हजुर हजुर
हजुर अब हजुर पनि यत्रो उस गरेर होइन यहाँ अब अनाथ आश्रम चलाइराख्नु भएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। अब हजुरले गर्दा धेरै बालबालिकाहरूको भविष्य बनेको छ। जो बालबालिकाहरू टुरो छन् तिनीहरूले आफ्नो भविष्य देख्न पाएका छन्। त्यस्तै गरेर हामी पनि अब आफ्नो तर्फबाट जति सक्यौँ त्यति सहयोग गऱ्यौँ। अब हामी आजलाई लाग्नेछौँ, फेरि अर्को पालि भयो भने फेरि आउनेछौँ हामी है, आफ्नो तर्फबाट यति गऱ्यौँ।
हस् हस् हस्।
ल हजुर
हेर्ने काम मैले गरिदिएछु, संस्था तिमीहरूको पनि हो,
हजुर, हस् हजुर हजुर,
हजुर
म एउटा पात्र मात्रै हो।
हजुर हस् त लाग्यौँ है त सर, thank you.
हस् लाग्यौँ है अङ्कल, हस् धन्यवाद हजुरलाई। बाहुन त हो, मन्त्र फुके जस्तो फुक्छ।
होइन यस्तो बोल्न जान्नुपर्छ क्या।
अरे अब तिमी नि त बाहुन नि बे, तिमी खै मन्त्र फुकेको?
नै मन्त्र फुक्ने पनि कला हुन्छ नि यार, सबलाई कहाँ हुन्छ, केटाहरूसँग छुट्टै मन्त्र फुक्ने हो, ठाउँमा छुट्टै मन्त्र फुक्ने हो नि।